96.5 आवाज नागरिकको, यो हाम्रो रेडियो। आवाज नागरिकको, रेडियो 96.5।
नागरिक संवाद।
नमस्कार, कार्यक्रम नागरिक संवादमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र काङ्ग्रेसले घोषणा गरेको राष्ट्रिय जागरण अभियानको विषयमा संवाद गर्दैछौँ। विभिन्न 14 बुँदे उद्देश्य राखेर घोषणा भएको अभियान 3 चरणमा हुने अभियानको पहिलो चरण वैशाख 11 गतेदेखि जेठ 11 गतेसम्म 77वटै जिल्लामा सञ्चालन हुने काङ्ग्रेसले जनाएको छ। सरकारको अधिनायकवाद, मधेसको माग, निर्मला पन्त लगायतका घटनाको छानबिन, विपदमा क्षति भएकाको पुनर्स्थापनामा सहयोग, विदेशमा रहेका नेपालीको मतदानको अधिकार लगायतका विषय जागरण अभियानका एजेन्डा रहेको काङ्ग्रेसले जनाएको छ। यिनै विषयमा संवाद गर्नका लागि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डिला सङ्ग्रौला यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सङ्ग्रौलाज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
राष्ट्रिय जागरण अभियान सरकार सुधार्नको लागि हो कि नेपाली काङ्ग्रेस आफै सुध्रिन?
यो समग्र रूपमा हो। राष्ट्रिय जागरण अभियान पहिलो जागरण काङ्ग्रेसभित्रकै जागरण हो। सङ्गठनको सुदृढीकरण, पार्टीभित्र विभेद एकता र नेपाली काङ्ग्रेसको विधान अनुसार कार्यान्वयन पनि हो। तेस्रो चाहिँ जुन सरकार छ, सरकारले पनि अहिलेका विद्यमान क्रियाकलाप, उसको गतिविधि जनताको पक्षमा छैन, भ्रष्टाचारलाई संस्थागत गरेका छ, शान्ति सुरक्षा अमन चयन छैन, निर्मला पन्तले न्याय पाइरहेका छैनन्, सरकारको पनि खबरदारी हो। र अर्को कुरा, थुप्रै कुरा छन्। यसलाई चाहिँ यसको नाम नै हिपतम हिमाल पहाड तराई जागरण अभियान भनेर राखेको छ। 3 चरणमा यो कार्यक्रम छ। यो चाहिँ समग्र रूपमा सुधारको जागरण हो।
यो जागरण अभियान अब वैशाख 11 देखि सुरु हुँदैछ। वैशाख 11 देखि जेठ 11 सम्म पहिलो चरणको अभियान सुरु हुने भनिएको छ। खासमा यो अभियानमा के के हुन्छ भनिदिनुहोस् न।
हजुर, यो अभियान पहिलो चरणको अभियान वैशाख 11 देखि जेठ 11 सम्म हुन्छ। यो अभियानमा यो पार्टीभित्रका सबै निकायहरू, भातृ शुभेच्छु समग्र निकायहरू परिचालित हुन्छन्। यो अभियानले पहिला त पार्टीभित्र नै जागरण गर्छ, दोस्रो चाहिँ विद्यमान परिस्थितिको पनि विश्लेषण गर्छ, तेस्रो चाहिँ सरकारले गरेका गतिविधि जनताले पाएनन्, त्यो रूपमा चाहिँ पहिलो चरणको जागरण एक महिनासम्म 77 जिल्लामा विभिन्न निकायमा इन्टरेक्सन, छलफल, जागरणको रूपमा चाहिँ यो हुन्छ। 77 जिल्लामा केन्द्रीय सदस्यहरू एक महिनाको लागि खटिँदैन।
अब यो अघि नै पनि तपाईँले भन्नुभयो पार्टी सुधार्न, सरकारलाई पनि सुधार्नको लागि जागरण अभियान भन्नुभयो।
सबै हो, पार्टीको सङ्गठनको सुदृढीकरण पनि हो, पार्टीभित्र पनि जागरण हो नि त, यो पार्टीभित्र पनि एकताको कुरा हो नि त। र पार्टीमा चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको बैठकले अहिले राजनीतिक आर्थिक प्रस्तावहरू पनि पारित गरेको छ। नेपाली काङ्ग्रेसको वैचारिक धारणा, आर्थिक धारणा, होइन, साङ्गठनिक सुधारका यी सबै पक्षहरूको सँगसँगै सरकारले गरेका क्रियाकलापको खबरदारी पनि, यो वैचारिक कुराहरू के के छन् त, नीतिगत के के कुरा पास भए, कस्तो छ त अहिलेको नीति, होइन, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव पारित भएका छन्, त्यो नीतिगत प्रस्तावहरूलाई पनि लिएर जाने र विधानको संरचनागत सुधारको आधारमा पनि अहिले चाहिँ अन्तरिम विधान अनुसार चाहिँ प्रदेशको कमिटीहरू, सङ्घीय कमिटीहरू पनि गठन गर्नुपर्ने छ। कति ठाउँमा चाहिँ थोरै अहिले क्षेत्रहरू साँगुरिया छन्, वार्डहरू साँगुरिया छन्, विभिन्न गाउँपालिका मिलेर नगरपालिका बनेका छन्, त्यसको सङ्गठनभित्र पनि यो अन्तरिम व्यवस्था अनुसार त्यसको पनि विद्यमान चाहिँ सङ्गठनभित्र चाहिँ कसरी निर्माण गर्ने, कसरी चाहिँ अब चाहिँ नयाँ नेतृत्व ल्याउने, यो तदर्थ समिति गठन गरेर भनेर त्यसको पनि हो। र यो सबै कुरा चाहिँ काङ्ग्रेसभित्रको जागरण हो। यो
अब यो जागरण अभियान भनेको अब महाधिवेशन आउँदै गर्दाखेरि त्यही महाधिवेशनमा आफ्नो पक्षमा सबैलाई पार्नको लागि पनि हो है?
होइन, यो आफ्नो पक्षमा पार्न पर्ने कुरा होइन। महाधिवेशन भनेको अझै 2 वर्ष छ। महाधिवेशन स्वाभाविक रूपमा आउँछ, स्वाभाविक रूपमा नेतृत्व चयनको लागि पक्ष विपक्ष हुन्छ। यो भनेको काङ्ग्रेसको जागरण अभियान हो, सुदृढीकरणको अभियान हो। नयाँ विचार, नयाँ उचाइका साथ चाहिँ काङ्ग्रेसको नीतिलाई तल्लो निकायसम्म पुर्याएर चाहिँ जागृत गर्ने अभियान हो। र अर्को अभियान मैले अघि नै भनिसकेँ, सरकार जुन चलिरहेछ दुई तिहाईको दममा, अधिनायकवाद सर्वसत्तावाद छ, शान्ति, सुरक्षा, अमन चयन, समृद्धि र विकास जनताले अनुभूति गर्न पाएका छैनन्। पहिलो चरण त्यो हुनेछ, दोस्रो चरण सबै प्रदेशका तहहरूमा हुनेछ यो, तेस्रो चाहिँ गइकन चाहिँ सम्पूर्ण 753 स्थानीय निकायमा हुनेछ।
अब यो केन्द्रीय स्तरकै कतिपय नेताहरूलाई जागरण अभियान कहिलेदेखि हुँदैछ, कसरी हुँदैछ, कहाँ कहाँ हुँदैछ भन्ने पनि थाहा छैन। अब यो सभापति शेरबहादुर देउवाको एकल निर्णयले गरियो भन्ने आरोप पनि लाग्ने गरेको छ नि, के हो खासमा?
हजुर, यो जागरण अभियान गर्ने भनेर त पहिलादेखि नै आएको हो होइन। हामीले पनि अहिले थाहा पाउँदैछौँ, खटिँदैछ भनेर पनि आफ्नो पनि मेरो पनि आफ्नो कार्यक्रम पनि केही समयको लागि स्थगन गरेर खटाएको ठाउँमा जाने तयारीमा पनि हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा पार्टीभित्र जागरण अभियान सञ्चालन गर्ने एक चरणमा, 2 चरण, 3 चरण भनिकन अनौपचारिक रूपमा पनि शेरबहादुर देउपाले आफ्नै निवासमा वरिष्ठ नेता, पूर्व पदाधिकारी, वर्तमान पदाधिकारीहरू बसेर यो जागरण अभियान गर्ने भनेर तय भइसक्या हो। पार्टीको केन्द्रीय समितिले पनि यसलाई निर्णय गर्ने जाने क्रममा नै थियो र केन्द्रीय समितिको बैठक अस्ति 23 गते बस्न सकेन। सबैको समझदारीले नै यो जागरण अभियान अगाडि बढ्दैछ। यो शेरबहादुर देउपाको पार्टी सभापतिको मात्र होइन, सबैको।
अब पार्टी सभापतिले निर्णय गरिसके पछाडि सबैले गरेको भन्ने पनि हो एक तरिकाले।
होइन, सल्लाह गरेर यो धेरै चरणमा हामीभन्दा पनि अब नेताहरू बसेर नै सल्लाह गरेर नै यो जागरणमा लैजानुपर्छ। नेताको कुरा मात्र होइन, देशभरि जाँदा पनि सबैले जागरण अभियान हुनु पर्यो, सङ्गठन सुदृढीकरणको अभियान हुनु पर्यो, सबै केन्द्रीय सदस्यहरू खटेर आउनु पर्यो, अन्तर्क्रिया र संवादलाई तल्लो निकायसम्म लैजानु पर्यो, खबरदारी गर्नु पर्यो भन्ने किन यो कार्यकर्ताको भावना नै थियो, चाहना नै थियो। त्यही अनुसार नेपाली काङ्ग्रेसले पनि चाहिँ हिमपत भनेर चाहिँ हिमाल पहाड तराई जागरण अभियान भनेर 3 चरणको अभियान सञ्चालन गर्दैछ। यो पौषको 16 गतेसम्म यो अभियान जान्छ।
कम्युनिस्टहरूको दुई तिहाईको सरकारको सामना गर्न जागरण अभियान निकै व्यापक रूपमा चलाउनु पर्ने भयो होइन?
सामना गर्ने कुरा सामना त हामी गरि नै राखेका छौँ नि। यो पार्टीभित्र जागरण जरुरी छ नि त। लामो समयपछि नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ होइन, प्रतिपक्षको सशक्त भूमिका पनि निभाउनु पर्नेछ, अझ सशक्त बन्नु पनि पर्नेछ। यसको साथसाथै चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको संहिता अनुसारको विधान चाहिँ धेरै दक्षिण एसियामा उत्कृष्ट विधान बनेको छ, त्यसको कार्यान्वयन पनि गर्नु छ। कार्यान्वयन गरेर मात्रै भएन, त्योभित्र जीवन र विचार पनि त भर्नु छ नि त होइन। जीवन र विचार भर्नको लागि चाहिँ एक चरण चाहिँ यो जागरणको जरुरत छ। त्यही जागरणले चाहिँ पार्टीका साथीहरू बिचमा विरोधी एकता पनि ल्याउँछ, पार्टीको नीति पनि बन्छ, पार्टीभित्र सुदृढीकरण पनि हुन्छ। त्यो दोस्रो चाहिँ सरकारले नगरेका कुराहरूलाई पनि खबरदारी गरेर सुसूचित हुने काम गर्छ। यो जागरणले चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ यता जताकतै अब काङ्ग्रेसको विचार, जताकतै काङ्ग्रेसको चार तारे झन्डा, जताकतै काङ्ग्रेसमय बन्दैछ, अब मुलुक के लोकतन्त्रमय बन्दैछ, त्यो अभियानको रूपमा यो जाँदैछ।
यो राष्ट्रिय जागरण अभियानले काङ्ग्रेसको सुदृढीकरण मात्रै गर्छ कि शुद्धिकरण पनि गर्छ?
यो शुद्धिकरण सुदृढीकरण मुलुकलाई नै राइट ट्र्याकमा लैजान्छ। आज चाहिँ यो मुलुकको यही संविधानलाई टेकेर चाहिँ यो सरकार दुई तिहाई सरकारमा छ नि त, र लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप चाहिँ सरकार हिँडिरहेको छैन होइन। त्यस कारण लोकतन्त्रको लामो लडाइँ लड्ने नेपाली काङ्ग्रेस, लोकतन्त्रको जगमा हिँड्ने काङ्ग्रेसले एकातर्फ लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चाहिँ यो लोकतन्त्रलाई संस्थागत गर्दै पनि जाने हो। यो पार्टीभित्र यो जागरण पनि गर्ने हो, तपाईँले भने जस्तो सुदृढीकरण पनि गर्ने हो, पार्टीभित्र तपाईँले भने जस्तो शुद्धिकरण पनि हो नि त। आचरण, विचार, विधानसम्म जाने तरिका पनि हो नि त। यो बाटो सबै हो, यो सबै कुराको चाहिँ काम गर्छ।
अब अहिले पछिल्लो क्रमलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसभित्र गुट उपगुटले एकदमै व्याप्त रूप लिइरहेको जस्तो भान भइरहेको हुन्छ नेता कार्यकर्ताहरूलाई पनि, होइन?
हजुर,
अब तपाईँले व्यक्तिगत रूपमा चाहिँ के अपेक्षा राख्नु भएको छ यो जागरण अभियानबाट?
म चाहिँ के छ भने अपेक्षा एकदम राखेको छु।
अहिले
म पनि धेरै जिल्ला चाहिँ 50 जति जिल्ला चाहिँ आफ्नै जागरण अभियान चलाएर पनि आएँ कि मैले, होइन? यी सबै साथीहरूले नै माग के राखेका छन् भने काङ्ग्रेस चाहिँ एक चरणमा चुनाव हारेर काङ्ग्रेस सकिया छैन कि काङ्ग्रेसले अझै पनि काङ्ग्रेस नै बलियो छ। तर काङ्ग्रेसभित्र चाहिँ तपाईँले भने जस्तो यो गुट र उपगुट जुन छ नि त, होइन, त्यही आधारमा टिकट वितरण पनि भयो, त्यही आधारमा भागबन्डा पनि भयो, होइन? त्यही आधारमा हिँड्दा चाहिँ पार्टीभित्र चाहिँ केही कुराहरू भए जसले गर्दा चाहिँ पार्टी जुन रूपले अगाडि जानुपर्ने हो त्यो जान सकेन। सबभन्दा पहिला पार्टीभित्र चाहिँ यो चलेको भागबन्डालाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ साथीहरूको भावना छ कि।
तर अब अन्त्य रूपमा
दोस्रो भावना के छ भने पार्टीका नेताहरू चाहिँ मिलेर जानु पर्यो कि अधिवेशन आउँदा मात्रै प्रतिस्पर्धा गर्ने। अहिले आरोप प्रत्यारोप गरिकन अहिलेको आरोप प्रत्यारोप काङ्ग्रेसभित्रको यो लडाइँ नै होइन। अहिलेको लडाइँ, अहिलेको अर्जुन दृष्टि भनेको नेपाली जनताले अहिले संहितामा गएका छन्, होइन? नेपाली जनताले समृद्धि र विकासको अनुभूति अहिले पनि गर्न पाएको छैनन् कि सरकार एकाङ्की ढङ्गले हिँडिराखेको छ, होइन? कसैको कुरा सुनिराखेको छैन। शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचार संस्थागत छ, महँगी छ, मूल्य वृद्धि छ, होइन? आज चाहिँ राष्ट्रियता, राष्ट्रिय अखण्डताकोमा पनि आँच आइरहेछ, विभिन्न खाले घटनाहरू घटि नै राखेका छन्। अर्को दैविक प्रकोप पनि मुलुकमा आइराखेको छ, हावा आँधी बेरीले तराई आक्रान्त छ, ठाउँ ठाउँमा घटना घटिराखेको छ। यो परिवेशमा चाहिँ सत्तापक्ष चाहिँ प्रतिपक्षलाई पनि साथमा लिएर यो मुलुकका विद्यमान समस्यालाई समाधान गरेर लैजाने पक्षमा पनि छैन। यो अवस्थामा चाहिँ काङ्ग्रेसले चाहिँ आफूलाई आरोप प्रत्यारोप गरेर, होइन, आफैमा वैमनस्यता विग्रह गरेर गुटबन्दी तेरो मेरो गरेर काङ्ग्रेस अगाडि जान सक्दैन नि त। त्यस कारण राष्ट्रियता, लोकतन्त्र र समाजवादको जगमा उभिएको काङ्ग्रेसको अबको लडाइँ आफूभित्रको होइन, अबको लडाइँ, अबको जागरण समग्र लोकतन्त्र प्रेमीभित्र जागरण गर्दै मुलुकलाई चाहिँ सही ट्र्याकमा, सही बाटोमा जनताले अब पनि सुशासन, शान्ति र समृद्धिको अनुभूति गर्नुपर्छ भनेर सरकारको पनि खबरदारी हो। त्यसले गर्दा चाहिँ यो अभियानमा चाहिँ म त के आशा राख्छु भने आफूले पनि अभियान चलाएर हिँडे हुनाले धेरै चाहिँ साथीभाइहरू नेताहरूतर्फ गुनासो पनि गर्नुभएको छ, होइन, एकताको कुरा पनि उठाउनु भएको छ, वैचारिक लडाइँ अब लड्नुपर्छ पनि भन्नुभएको छ, होइन। अझ खबरदारी सरकारलाई गर्नु पर्यो, सशक्त प्रतिपक्ष भएन, काङ्ग्रेसको यो भूमिका ठिक भएन पनि भन्नुभएको छ। यो सबै कुराको अपेक्षाहरू चाहिँ यो जागरण अभियानभित्र आउँछ। यसले चाहिँ विगत एकता ल्याउँछ।
अब अहिले पछिल्लो क्रममा सरकारले गरेका गतिविधिलाई चाहिँ कसरी नियालिरहेको छ काङ्ग्रेसले?
यो चाहिँ यो गति सरकारले गरेका पछिल्लो कालको गतिविधिलाई हेर्दा हामीले देखिरहेका छौँ सरकारको प्राथमिकता शान्ति, सुरक्षा, सुशासन र विकास थियो, होइन। तिनवटै कुरामा चाहिँ यो सरकार चाहिँ पूर्ण असफल भएको छ। सबभन्दा पहिला सुशासन, आज भ्रष्टाचार चाहिँ संस्थागत भएको छ। तपाईँ देखिरहनु भएको छ, वाइट बडीको कुरा मात्रै होइन, एनसेल प्रकरणदेखि, मेलम्ची खानेपानीदेखि, बुढी गण्डकी जलविद्युत परियोजना हुँदाहुँदै आज त यो बालुवाटारको जग्गा खरिदमा शुद्ध मान्छे आइसक्यो कि, होइन। जताकतै चाहिँ भ्रष्टाचार संस्थागत भएको हुनाले नेपाली जनताले सुशासनको चाहिँ अनुभूति गर्नै पाएनन्। दोस्रो कुरा चाहिँ आज चाहिँ यो हत्या, हिंसा, बलात्कारको घटना श्रृङ्खलाबद्ध रूपमा घट्यो। अझ यसमा पनि दुःखद घटना निर्मला पन्तले आजसम्म न्याय पाएनन्। सरकारले त्यो कुरामा पनि सफल भएको छैन। तेस्रो कुरा चाहिँ यो संहिता भनेको के छ भने अधिकारको विकेन्द्रीकरण हो। संहिताको कार्यान्वयनमा पनि सरकार लागेको छैन कि। अधिकारको बाँडफाँड, कर्मचारीको समायोजन, प्रदेश र स्थानीय तहलाई अधिकार, होइन, यो सरकार चाहिँ केन्द्रीकृततर्फ गएको छ। यसको ज्वलन्त पहिलो उदाहरण के हो भने पछाडि चाहिँ राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार भनेर जुन विधेयक आएको छ, राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर प्रधान सेना परिचालन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीले स्वयं लिनुभएको छ कि। यसले गर्दा चाहिँ कतिपय चाहिँ विभिन्न कार्यालय पनि प्रधानमन्त्री कार्यालयमा पनि आए।
र यो शक्ति चाहिँ सबै केन्द्रीकृत भएर चाहिँ विधेयकहरू अहिले आएका छन्। स्थानीय तह प्रदेशलाई चाहिँ राम्रो बजेटको प्रबन्ध पनि भएको छैन। यसले गर्दा चाहिँ सरकारले चाहिँ संहिताको कार्यान्वयनतर्फ पनि यो सरकार उन्मुख छैन। दोस्रो चाहिँ यो सरकार चाहिँ संविधानलाई चाहिँ उल्लङ्घन गरिरहेछ। यसको ज्वलन्त उदाहरण चाहिँ संवैधानिक परिषदमा विपक्षी दलको नेतालाई बोलाएर विभिन्न आयोगहरूको आयुक्तहरूको नियुक्ति गर्नुपर्ने हो। विपक्षी दलको नेतालाई बाइपास गरेर संविधानको मूल्य र मान्यता र भावनालाई पनि कुल्चिँदै चाहिँ एकलौटी ढङ्गले आयोगहरूको गठन भएको छ। सभामुख, उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ, संविधानमा छ, दुईटा पार्टी एउटा भइसके, तर चाहिँ आज सभामुख उपसभामुखहरू कुर्सीमा बसिराखेका छन्। संविधानको कार्यान्वयनमा पनि यो सरकार छैन। तेस्रो, यो सरकारको प्राथमिकता जनताले चाहेको भनेको संहिता भनेको शक्तिको विकेन्द्रीकरण हो, सेयरिङ अफ पावर हो। जनताले सिंहदरबारको अधिकार अब घर घरमा पाउँछन् भन्ने सोचेका थिए। आज पनि जनता चाहिँ ट्रेनमा झुन्डेर बाँच्न बाध्य छन् कि बाटोघाटो शुद्ध खानेपानी जनताले अझै पनि पाएका छैनन्। आज युवा शक्ति ब्रेन ड्रेन भएर विदेशिएको छ, विकराल मुलुकको परिस्थिति छ। तर सानोतिना योजनाहरूबाट जनतालाई सुसूचित गर्नुको सट्टा चाहिँ दीर्घकालीन ठुल्ठुला योजनाहरू लिएर पानी जहाज र रेलको उद्घाटन गर्नमा चाहिँ मुलुकको प्रधानमन्त्री व्यस्त हुनुहुन्छ। यो मुलुकमा थुप्रै काण्डहरू घटना घटे, 33 किलो चुन काण्ड, चिनी काण्ड, होइन, यातायात सिन्डिकेट, भेनेजुएला काण्ड तपाईँलाई थाहै छ। अर्को कुरा एसिया पेसिफिकको होली वाइन काण्ड घट्यो, अन्तिममा आउँदा आउँदा सिके राउत काण्ड। आज चाहिँ जसले चाहिँ स्वतन्त्र मधेस हुनुपर्छ भनेर पृथकतावादी समूह विचार बोक्ने सिके राउत सर्वोच्च अदालतबाट छुट्दा बित्तिकै यो सरकारले 11 बुँदे सम्झौता गर्यो। उनले जन अभिमतलाई जन्म सङ्ग्रह भने अहिले पनि बोलिराखेका छन्। युएनएपीओमा 26 नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय समर्थन पाउनलाई यस जनमत पार्टी अहिले भने पनि त्यो पार्टी आबद्ध भएको पनि पाइएको छ। त्यसैले गर्दा चाहिँ आजको सन्दर्भमा जसरी यो सरकार चाहिँ राष्ट्रियताको मुद्दा बनाएर राष्ट्रियताले ओतप्रोत भएको चाहिँ नेता भनेको चाहिँ केपी ओली भन्ने थियो नि त, होइन? पहाडमा जाँदा पहाडे राष्ट्रवादको कुरा गर्थे, मधेसमा जाँदा मधेसीलाई भारतीय देख्थे। आज आएर चाहिँ सिके राउतसँग सम्झौता गर्दा चाहिँ यो मुलुक विखण्डनकारी शक्तिसँग ह्यान्डसेक गर्दा चाहिँ आजको राष्ट्रियता र राष्ट्रिय एकताको कुरा चाहिँ आज चाहिँ खोक्रो भएको छ कि। त्यसैले मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र जनताको सार्वभौम सत्तालाई बचाइराख्न पनि लोकतान्त्रिक शक्ति अगाडि आउनुपर्छ भनेर काङ्ग्रेसले पनि जागरण हो कि। अर्को चाहिँ तपाईँले देखिरहनु भएको छ विप्लव समूहमाथि राजनीतिक प्रतिबन्ध र उसलाई चाहिँ सम्झौता गरेर वार्ताको आह्वान नगरिरहेको परिप्रेक्ष्य छ। नेपाली काङ्ग्रेसले तत्कालीन माओवादीलाई 10 वर्ष सशस्त्र द्वन्द्व चलाएको माओवादीलाई 12 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा ल्यायो नि आज त्यही शक्ति सरकारमा छ, त्यही शक्तिको पार्टी बनिएको छ। विगतको पृष्ठभूमिलाई पनि बिर्सिएर चाहिँ द्वन्द्वमा गएको छ, उसले पनि द्वन्द्वको आह्वान गरिरहेछ। फेरि मुलुक द्वन्द्व र सङ्कटमा जान्छ कि भन्ने आशंका पनि बढेको छ। त्यसै कारणले गर्दा सबै पाटोमा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै पाटो जताकतै चाहिँ छताछुल्ल चाहिँ अहिलेको असन्तुष्टि पोखिया छन्। एउटा शक्ति मधेसवादी दल जसलाई सिडी बनाएर सरकार बनायो, त्यो दलको पनि संविधान संशोधनको मुद्दा थियो, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने थियो, त्यो पनि यसले कार्यान्वयन गरिसकेका छैन। कति कति क्षेत्रीय पार्टीहरू पनि सडकमा छन्। अर्को प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अहिले पनि शालीनतापूर्वक रचनात्मक प्रतिपक्ष निभाउँदा पनि राष्ट्रका विद्यमान चुनौती र समस्यालाई समाधान गर्न सँगै हातेमालो गरिरहेको छैन। सत्ता पक्षकै माननीयले पनि थुप्रै कुराहरू उठाइरहनु भएको छ। त्यसै कारणले गर्दा चाहिँ अहिलेको विगतको सरकारको क्रियाकलाप चाहिँ बाट चाहिँ नेपाली जनता सन्तुष्ट छैनन्। नेपाली जनताको लागि चाहिँ एउटा समृद्धि र विकास पाउन पर्ने अधिकार, शान्ति सुरक्षा पाउनबाट चाहिँ वञ्चित भएको चाहिँ मैले अनुभूति गरेँ।
अब कतिपय सत्ता पक्षकै नेताहरू प्रतिपक्ष भन्दा पनि दरिलो रूपमा सरकार विरुद्ध आवाज उठाइरहँदाखेरि प्रमुख प्रतिपक्ष रहेको तपाईँको दलले त त्यस्तो रूपमा आवाज उठाउन सकिरहेको छैन नि है, त्यो आन्तरिक द्वन्द्वकै कारणले गर्दाखेरि होला होइन त?
एकदम चर्को हजुर हो। आन्तरिक द्वन्द्व भन्दा पनि हामीले उठाइराखेका छौँ, नउठाएको होइन, होइन? तर सरकार यस्तो ढङ्गले हिँडिरहेछ कि अर्को बजेट सेसन आउने बेला भइसक्यो नि, बजेट अधिवेशन, होइन?
नीति तथा कार्यक्रमले आयो नि समृद्ध नेपाल सुखी नेपाली भन्यो नि त, नीति अनुसार कार्यक्रम आएन, कार्यक्रम अनुसार बजेट आएन।
आहा।
बजेट कहाँ गयो त होइन? अषाढे बजेटले त काम गर्दैन नि त होइन?
उहुँ, उहुँ,
त्यस कारणले अहिले मुलुकको परिस्थिति कस्तो भयो भने पनि भन्दा पनि प्रतिपक्ष भएर भने होइन, यो मुलुकको मन्त्रीहरू चाहिँ रातारात धनी हुँदै गएका छन् होइन र, जनता चाहिँ गरिब हुँदै गएका छन्।
उहुँ, उहुँ, उहुँ।
ऋण र अनुदानबाट मुलुक चलिरहेछ।
आहा।
मुलुकको अर्थतन्त्र चाहिँ अहिले चाहिँ अब जीर्ण अवस्थामा पुगिसक्यो नि होइन र। शोधान्तर घाटा छ, व्यापार घाटा छ, उत्पादनमा वृद्धि भएको छैन होइन।
उहुँ, उहुँ।
त्यस कारणले गर्दा चाहिँ मुलुकको आर्थिक अवस्था पनि जीर्ण अवस्थामा छ। आज जताकतै अब कर्मचारी समायोजनको नाममा चाहिँ आज अहिले पनि हेर्नुहुन्छ भने अहिले पनि 35% चाहिँ कर्मचारीहरू चाहिँ सङ्घले राखेको छ कि, म चाहिँ राज्य व्यवस्थामा पनि छु।
आहा। उहुँ,
16% चाहिँ प्रदेशमा छ, 49% मात्रै स्थानीय तहमा छ कि।
उहुँ।
कर्मचारी समायोजनमा पनि त कर्मचारीहरू आन्दोलनमै छन् नि त होइन।
आहा, आहा।
उनको पनि गुनासोहरू, उनको पनि सेवा सुविधा सरुवाको कुराहरू पनि यसले हेरिराखेको छैन।
उहुँ,
र अर्को कुरा चाहिँ फागुनको 21 गतेसम्म संविधानमा के छ भने जति पनि ऐन कानुनहरू छन् नि त्यो बनाइसक्नुपर्ने संवैधानिक प्रावधान हो।
उहुँ।
21 गते बनाउने कुरा छोड्नुहोस्, चैतको 10 गते यो हिउँदे अधिवेशन समाप्त भएका छ। थुप्रै यस्ता यस्ता विधेयक छन् कि प्रदेशको सेवा सुविधा सम्बन्धी विधेयक छ, शान्ति सुरक्षाको विधेयक छ। अब प्रदेशका प्रमुखहरू सिडिओको अन्डरमा बस्नुपर्ने विधेयक छ कि शान्ति सुरक्षा सञ्चालन गर्ने जिम्मा चाहिँ सिडिओलाई दिएको छ।
आहा।
अब सिडिओको अन्डरमा प्रदेश प्रमुख बस्छ त भनेपछि त कहाँ हिँडिरहेको छ, कस्तो खालको विधेयकहरू आइरहेछन्।
उहुँ।
र अर्को तपाईँले सूचनाको हक सम्बन्धी यो इन्टरनेट र फेसबुक सामाजिक सञ्जालमा पनि प्रतिबन्ध लाउने, दर्ता हुनुपर्ने भनिकन त्यो गरिरहेछ।
आहा।
पत्रकारहरूलाई पनि ठाउँ ठाउँमा धम्काइराखेका छन्, बुद्धिजीवीहरूलाई पनि कलम नचलाउनु भनिराखेका छन्।
आहा।
भनेपछि कुन क्षेत्र अछुतो छ त? विश्वविद्यालय हेर्नुहुन्छ भने अस्ति भर्खर 5वटा विश्वविद्यालयमा एउटा वैचारिक आस्था राख्ने देखेर कतिपय चाहिँ यो रजिस्ट्रारहरू, सेवा आयोगहरूलाई निलम्बन गर्ने, कतिपय चाहिँ ठाउँमा गएर भिसीहरूलाई पत्रचार गरेर चाहिँ धम्की दिने, यो स्वायत्त संस्था हो नि त। शिक्षा क्षेत्रमा हेर्नुहुन्छ भने आज राहत शिक्षकहरू, सामुदायिक स्कुलका शिक्षकहरू आफ्नो माग राखेर आन्दोलन गरिरहेछन्। सरकार मागको सम्बोधन गर्नुभन्दा पनि तिनमा लाठी चार्जमा चाहिँ तिनलाई दबाउमा उन्मुख छ। कहीँ कुनै क्षेत्र अछुतो रहेन। त्यसै कारणले 75 साल सरकारको एक वर्ष नेपाली जनताको लागि सुखद रहेन, दुःख पायो।
हुन्छ,
त्यसैले समृद्ध नेपाल सुखी नेपाली होइन, दुखी नेपाल र गरिब नेपालीमा चाहिँ रूपान्तर हुने आशंका चाहिँ देखा परेछ कि अहिलेको परिवेश।
हुन्छ। कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य ढिला सङ्ग्रौला पन्त। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसले घोषणा गरेको राष्ट्रिय जागरण अभियान र नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व। आजको कार्यक्रमलाई निर्धारित समय सकिएको छ। आजको कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई धन्यवाद दिँदै, प्राविधिक साथको लागि रविन्द्रलाई धन्यवाद दिँदै आवाजबाट शिवराज ओझेलिन्छु। हवस् त, नमस्ते।
Go for speed, go for ViaNet. इन्टरनेटको स्पिड अब भयो इन्क्रिज। 20 अब 30, 30 40, 60को स्पिडलाई गरौँ अनलिस।